जय श्री राधे, जय श्रीमन नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। आज हामी असोज महिनाको 5 गते यानि कि औँसी तिथि, जुन पितृपक्षको अन्तिम दिन रहेको छ, सोह्र श्राद्धको अन्तिम दिन रहेको छ, यानि कि पितृ विसर्जन गर्ने दिन रहेको छ भने यस दिनमा गर्नुपर्ने कर्महरू के के रहेका छन् र हामीले यो सोह्र श्राद्धभरि गरिएका पितृका निमित्त जो जति पनि कर्महरू छन् ती कर्महरूलाई परिपूर्ण बनाउनका निमित्त, पितृहरूलाई प्रसन्न बनाउनका निमित्त हामीले यो औँसीको दिनमा गर्नै पर्ने यी 7 कामहरू मैले बताइरहेको छु। ध्यान दिएर सुन्नुहोला र यी 7 काम गर्नाले हामीले जति पनि पितृ कर्महरू गरिरहेका थियौँ त्यो परिपूर्ण हुनेछ। र जब हामीले यो सोह्र श्राद्धभरि श्राद्धहरू गऱ्यौँ, तर्पण आदि गऱ्यौँ, सबै सिद्धदानहरू गऱ्यौँ र यी कर्महरू गरिरहँदा हाम्रो कतै वचनको त्रुटि भयो होला, कुनै सामानहरू सम्पूर्ण सामानहरू जुटाउन सकिएन होला, कतै भावको दोष भयो होला र कतै हामीले यो सोह्र श्राद्धभरि कुनै पनि नियमलाई पालना गर्न सकिएन होला भने यी सबै दोषहरू निवारण गर्नका निमित्त, यो दोषहरू नलागोस् भन्नका निमित्त र पितृ खुसी भएर हाम्रा घरमा आशीर्वाद दिनुहोस् भन्नका निमित्त, पितृ खुसी भएर आशीर्वाद दिँदै दिँदै पितृहरू जाउन् भन्नका निमित्त विशेष गरेर यी 7 काम मैले बताइरहेको छु। यी 7 कामहरू अवश्य नै गर्नुहोला, अत्यन्त सरल कामहरू रहेका छन् भने त्यस्तै प्रकारले अब सर्वत्र हल्ला चलिरहेको छ कि सूर्यग्रहण लाग्दैछ यस दिनमा। यो जुन असोज महिनाको 5 गते जुन सूर्य ग्रहण लाग्दैछ भनेर हल्ला चलिरहेको छ भने सूर्य ग्रहण त लाग्दैछ, यथार्थ कुरा हो, तर यो ग्रहणको प्रभाव हामीलाई पर्छ कि पर्दैन, यो औँसीमा श्राद्धादि कर्म गर्दा यो ग्रहणको प्रभाव पर्छ कि पर्दैन, श्राद्धादि कर्म गर्नुहुन्छ कि हुँदैन भन्ने कुरालाई पनि मैले यहाँ अवश्य नै बताउनेछु। र त्यस्तै प्रकारले हाम्रो तिथिहरू छुटेको हुन्छ, जस्तै प्रकारले छुटेका तिथिहरू छन्, कसैको अब आफ्ना पितृहरूको तिथि नै थाहा छैन भने त्यस्तो अवस्थामा के गर्ने र जुठो सुतकले रोकिएको जुन श्राद्ध तिथिहरू छन् ती तिथिहरू कसरी के गर्ने र रजस्वला आदि भएर रोकिएका तिथिहरू छन् भने ती तिथिहरूको श्राद्ध कहिले गर्ने, कसरी गर्ने भने यी सबै यावत कुराहरूलाई मैले अवश्य नै यो भिडियोमा बताउनेछु भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भने पितृ विसर्जन गर्ने दिन रहेको छ भने पितृ विसर्जन गर्दा भन्नुपर्ने मन्त्रहरू र अत्यन्त शक्तिशाली मन्त्रहरू, यहाँ जो पितृलाई अत्यन्त प्रसन्न बनाउने मन्त्रहरू पनि मैले यहाँ अवश्य बताउनेछु। उहाँहरूलाई पितृहरूलाई यही मन्त्र उच्चारण गर्दै गर्दै हामीले पितृलाई विसर्जन गर्न सक्दछौँ भने यो अत्यन्त शक्तिशाली मन्त्र, पितृहरूलाई अति नै प्रिय लाग्ने मन्त्रहरू पनि यहाँ मैले बताउनेछु अन्तिममा पितृ विसर्जन गर्ने समयमा भने यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भने यदि नयाँ हुनुहुन्छ यो च्यानलमा भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस्। भने आउनुहोस्, 2082 साल असोज महिनाको 5 गते रहेको जुन यो औँसीको दिन छ, यानि कि अङ्ग्रेजी मिति अनुसार 2025 सेप्टेम्बर 21 तारिकको दिनमा रहेको जुन यो औँसीको दिन छ, यस दिनमा औँसी श्राद्धको दिन रहेको छ, पितृ विसर्जनको दिन रहेको छ र भने विश्व शान्ति दिवस भनेर बताइएको छ। भने यो विश्व शान्तिको दिवसमा सम्पूर्ण विश्वमा शान्ति छाओस् भन्ने हार्दिक कामना गर्दै र यस दिनमा दर्श श्राद्ध, हलो बार्ने दिन, निसी बार्ने दिन रहेको छ भने आउनुहोस् अब ढिला नगरिकन यो जुन हाम्रो जति पनि तिथिहरू छुटेका तिथिहरू छन् भने ती तिथिहरू कहिले श्राद्ध गर्ने, यदि तिथि थाहा छैन भने र जुठो सुतकले रोकिएका तिथिहरू छन्, रजस्वला आदि भएर रोकिएका तिथि छन् भने कहिले गर्ने त भन्दा जति पनि तिथिहरू रोकिएका छन् श्राद्ध गर्नुभएको छैन भने यो सोह्र श्राद्धको अन्तिम दिन औँसीको दिन पितृ विसर्जनको दिन रहेको छ भने यसै दिनमा हजुरहरूले यो श्राद्ध गर्न सक्नुहुनेछ। जस्तो प्रकारले छुटेको तिथि छ भने पनि हजुरले यसै दिनमा श्राद्ध गर्न सक्नुहुनेछ। र तिथि थाहा छैन, अब पूर्वजहरूको तिथि थाहा छैन भने पनि यसै दिनमा, यही औँसीकै दिनमा श्राद्ध गर्न सक्नुहुनेछ। र जुठो सुतकले रोकिएको रजस्वला आदि भएर रोकिएको यदि तिथि श्राद्ध छ भने पनि हजुरहरूले यही औँसीको दिनमा अत्यन्त श्रद्धा र भक्तिका भावले हजुरले श्राद्ध गर्न सक्नुहुनेछ। भने यसै दिनमा यसै तिथिमा के बताइएको छ भने सर्वतिथि भनेर बताइएको छ औँसी तिथिलाई। भने यो सर्वतिथि बताइएको छ भने सम्पूर्ण तिथिहरूमा गरिने कर्म यो औँसीमा गर्नाले पनि हामीले पुण्य प्राप्त गर्न सक्दछौँ भनिएको छ। त्यसैले जस्तो प्रकारले सर्पले टोकेर मरेका हुन्छन् अथवा आत्मदहन गरेर आत्महत्या गरेर र पानीमा डुबेर मरेका, अनेक प्रकारका अगतिमा परेका छन् भने पनि यी सम्पूर्ण व्यक्तिहरूका निमित्त, यी पितृहरूका निमित्त हामीले यसै दिनमा श्राद्ध गर्न सक्दछौँ। उनीहरूका निमित्त यसै दिनमा कर्म गर्नाले ती पितृहरूले अत्यन्त सुख प्राप्त गर्दछन् र अत्यन्त प्रसन्न हुनेछन् भने यो प्रकारको श्राद्ध रोकिएका तिथिहरूको वर्णन गरियो। भने यहाँ कतिपय भक्तजनहरूलाई मनमा जिज्ञासा होला कि यस दिनमा त सूर्यग्रहण छ भनेर हल्ला सुनेका छौँ र अनेक प्रकारका युट्युब आदिमा अब मोबाइलहरूमा भिडियोहरू पनि हेरिरहेका छौँ भने यो दिनमा त ग्रहण छ अनि ग्रहणको दिनमा श्राद्ध गर्न हुन्छ त भन्ने प्रश्न रहेको छ र ग्रहणको प्रभावले हामीले यो हामीलाई पर्छ कि पर्दैन इत्यादि कुराहरू रहेका छन् भने यसको विषयमा पनि विशेष मैले यहाँ चर्चा गर्नेछु। भने यो सूर्यग्रहण 5 गते लाग्दैछ, असोजको 5 गते यथार्थमा यो सूर्यग्रहण लाग्दैछ भन्ने यो कुरा सत्य हो। तर कहाँ कहाँ लाग्दैछ त भन्दा ध्यान दिएर सुन्नुहोला। अस्ट्रेलियामा लाग्दैछ, अमेरिकामा लाग्दैछ, न्युजिल्यान्डमा लाग्दैछ, अटलान्टिका महासागरको वरिपरि भएका देशहरू र केही युरोपियन देशहरू, एसिया देशहरूमा, केही देशहरूमा आंशिक रूपमा यो सूर्यग्रहण देखिँदैछ, लाग्दैछ भने यी ठाउँमा जहाँबाट यो जहाँ जुन जुन देशबाट ग्रहण देखिन्छ अथवा जुन जुन देशमा ग्रहण लाग्दछ भने ती देशमा सूतक र ग्रहणको समयमा बार्नु पर्दछ भने जुन देशमा लागेको छैन भने ती देशहरूमा बार्नु पर्दैन। जस्तो प्रकारले यो नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, भुटान आदि देशहरूमा यो ग्रहणको प्रभाव देखिँदैन। यो यी देशहरूमा, यो नेपालमा पनि छैन, भारतमा पनि छैन। त्यसै कारणले गर्दा हामी नेपाल, भारत आदिमा यदि छौँ भने यी देशहरूमा यो ग्रहणको प्रभाव पर्दैन र यो ग्रहण नदेखिने भएका कारणले गर्दा यहाँ हामीले ती सूतक आदि र ग्रहणहरू पनि बार्नु पर्दैन। त्यसैले हामीले यो औँसीको दिनमा ढुक्क भएर आफ्नो कर्महरू गर्न सक्दछौँ, श्राद्धादि कर्म गर्न सक्दछौँ भने यो ग्रहणको विषयमा यी प्रकारका कामहरू रहेका छन्। भने त्यस्तै प्रकारले अब यो सूर्य ग्रहण छ भनेर मनमा संशय लिएर बस्नु पर्दैन। हामीले यस दिनमा तिथि श्राद्धहरू गर्न सक्दछौँ, रहेका छुटेका श्राद्धहरू पनि आनन्दपूर्वक यस दिनमा हामीले त्यो तिथिलाई अगाडि बढाउन सक्दछौँ, कर्महरू गर्न सक्दछौँ। भने त्यस्तै प्रकारले अब सम्पूर्ण दोषहरू हुन्छन्। हामीले जस्तो सोह्र श्राद्धभरि श्राद्धादि कर्महरू गऱ्यौँ, नियम आचरणमा हामी सायद बसिएन होला अथवा श्राद्धादि गर्दा कुनै वचनको त्रुटि भयो होला, सामानहरू सम्पूर्ण जुटाउन सकिएन होला। त्यस्तै प्रकारले सोह्र श्राद्धभरि हामी नियम आचरणमा बस्न सकिएन होला। जो पितृ कर्मलाई अधिकार प्राप्त गर्नुभएको छ भने त्यस्ता व्यक्तिहरूले भने र कोही परदेशमा हुनुहुन्छ होला, देश तथा विदेशमा हुनुहुन्छ होला, त्यस्तो अवस्थामा श्राद्धादि कर्म गर्न सक्नु भएन र नियम आचरणमा बस्न सक्नु भएन भने ती दोषहरू त लाग्दछन् भने ती दोषहरू नलागुन् भन्नका निमित्त हामीले विशेष गरेर यी 7 कामहरू भने गर्नै पर्ने हुन्छ। अत्यन्त सरल विधिले मैले यहाँ बताइरहेको छु भने यी 7 कामहरू भने अवश्य गर्नुहोला। भने ती 7 कामहरू के के रहेका छन् त भन्दा पहिलो नम्बरमा हामीले यो औँसीको दिनमा यानि कि 2082 साल असोज महिनाको 5 गते औँसीको दिन पितृ विसर्जन गर्ने दिनको दिनमा हामी बिहान सूर्योदयभन्दा पूर्व उठेर स्नान गर्नुपर्दछ। स्नान गर्दा कसरी स्नान गर्ने त भने यदि हामी हाम्रो घर नजिकै, हामी बसेको ठाउँ नजिकै यदि तीर्थ तलाउहरू छन् भने त्यहाँ जाने, पितृलाई स्मरण गर्ने, हे पितृदेव मैले स्नान गर्दैछु भनेर आफ्ना पितृहरूलाई स्मरण गर्दै गर्दै स्नान गर्ने र शुद्ध हुने। त्यसपछि हामीले शुद्ध वस्त्र धारण गर्नुपर्दछ र शुद्ध वस्त्र धारणमा पनि हामीले कालो, निलो, हरियो इत्यादि वस्त्रहरू धारण गर्नु हुँदैन। यस दिनमा हामीले सेतो वस्त्र अथवा पहेँलो वस्त्र धारण गर्नुपर्दछ। पितृलाई अति नै प्रिय लाग्ने गर्दछ यी रङका वस्त्रहरू। त्यसै कारणले गर्दा हामीले पितृलाई प्रसन्न बनाउन यी कर्महरू गर्नुपर्दछ। त्यस्तै प्रकारले 2 नम्बरमा गएर के गर्नुपर्दछ त भन्दा हामीले घरमा पितृको तस्बिर छ, फोटो छ भने हामीले पितृलाई उत्तरपट्टि फर्काएर दक्षिणपट्टि त्यो फोटो राख्ने। त्यो पितृको फोटो चाहिँ उत्तरपट्टि फर्केको होस्, आफू दक्षिणपट्टि फोटोपट्टि फर्केर बस्ने र बसिसकेपछि त्यो फोटोलाई सफा गर्ने, पितृको जुन तस्बिर छन् ती तस्बिरहरूलाई सफा गर्ने। सफा गरिसकेपछि चन्दन लगाइदिने, पहेँलो चन्दन लगाइदिने, चन्दन लगाइदिने र त्यहाँनिर एउटा कलशमा जल राखिदिने र त्यहाँ एउटा दियो बालिदिने। त्यो दियोको ज्योति चाहिँ दक्षिणपट्टि फर्काएर त्यो फोटोतर्फ फर्काएर दक्षिणपट्टि फर्काएर बत्ती बालिदिने। अब सेता फुलहरू छन् भने ती फुलका माला लगाइदिने, यजन पूजन गर्ने, तिल चढाइदिने, फुल चढाइदिने र केही फल चढाइदिने, धुपबत्ती देखाइदिने पितृका निमित्त भनेर भने यस्ता प्रकारका पितृलाई सम्झिँदै श्रद्धा र भक्तिले पितृहरूको यसरी पूजा गर्नुपर्दछ। यदि सम्भव भएसम्म यी कर्महरू अवश्य नै गर्नुपर्दछ पितृको प्रसन्नताका निमित्त। त्यस्तै प्रकारले 3 नम्बरमा गएर हामीले तीर्थ आदिमा सम्भव हुन्छ भने तीर्थ आदिमा गएर तर्पण गर्ने, होइन भने घरमै बसेर भए पनि सम्पूर्ण पितृहरूलाई सम्झेर यो औँसीको दिनमा तर्पण गर्नुपर्दछ। सबै पितृहरूलाई सम्झिँदै तर्पण दिनुपर्दछ। अब हामीसँग यदि सम्भव भएसम्ममा दुध, दही, घिउ, मह, सक्खर आदि मिसाएर जल मिश्रित जल बनाएर त्यसमा कुश राखिदिने र त्यसपछि गएर सम्पूर्ण पितृहरूलाई स्मरण गर्दै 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 हामीले तर्पण दिनुपर्दछ। यो 3 नम्बरको काम भयो। भने 4 नम्बरमा गएर के गर्नुपर्दछ त भने सिधा दान गर्नुपर्दछ र ब्राह्मण भोजन गराउनु पर्दछ। सकिन्छ भने सिधा दान गराउँ, ब्राह्मण भोजन नै गराउँ, किनभने ब्राह्मणलाई भोजन गराइसकेपछि पितृका नाममा यदि ब्राह्मणलाई भोजन गराइयो भने पितृहरू अत्यन्त प्रसन्न हुनुहुन्छ भनिएको छ। ब्राह्मणले खाएको जुन भोजनको जुन तृप्ति हुन्छ त्यो तृप्ति पितृलाई प्राप्त हुन्छ भनेर बताइएको छ। भने त्यसै कारणले गर्दा ब्राह्मणलाई भोजन गराउँदा पनि पितृहरू प्रसन्न हुनुहुन्छ भनेर बताइएको छ अनेकौं शास्त्रहरूमा। त्यसैले ब्राह्मण सकिन्छ भने ब्राह्मणलाई भोजन गराउँ, यदि त्यो सम्भव छैन भने पनि यस दिनमा सिधा दान भने अवश्य गर्नुपर्दछ र दिनदुखीहरूलाई भोजन गराउने, केही सेवाहरू गरिदिने अनि केही भोजनहरूको सहयोग गर्ने इत्यादि कर्महरू हामीले यस दिनमा विशेष गरेर गर्नुपर्दछ पितृलाई प्रसन्न बनाउनका निमित्त। त्यस्तै प्रकारले 5 नम्बरमा गएर हामीले यस दिनमा गाईलाई भोजन खुवाउनु पर्छ। गाईलाई केही सकेन भने पनि एक मुठो घाँस लगेर भए पनि गाईलाई खुवाइयो भने अथवा गाईको सेवा गरियो भने यस दिनमा भनिएको छ गाईको सेवा गर्नाले पितृहरू अत्यन्त प्रसन्न हुनुहुन्छ भनेर बताइएको छ। भने गाईको शरीरमा 33 कोटी देवताको वास हुन्छ भनेर बताइएको छ। भने पितृहरूको पनि गाईको स्थानमा वास हुन्छ भनेर बताइएको छ। भने त्यसैले गाईलाई केही भोजन खुवाउनाले अथवा केही घाँसहरू जो गाईले खाने वस्तुहरू छन् ती वस्तुहरू खुवाउनाले र गाईको सेवा गर्नाले यस दिनमा पितृहरू अत्यन्त प्रसन्न हुनुहुनेछ। भने पितृलाई प्रसन्न बनाउने अत्यन्त महत्त्वपूर्ण यो कारण, यो उपाय नै यो गाईलाई भोजन गराउनु र ब्राह्मणलाई भोजन गराउनु। त्यसैले यो 5 नम्बरमा आएर यी गाईलाई भोजन गराउनु, गाईको सेवा गर्नु भनेर बताइएको छ। त्यस्तै प्रकारले छैटौँ नम्बरमा आएर यदि हजुरहरूले श्राद्ध गर्नुभएको छैन, योभन्दा अगाडि सोह्र श्राद्धभरिमा जो औँसीभन्दा अगाडि चतुर्दशीको तिथिसम्ममा कुनै पनि तिथिको यदि श्राद्ध गर्नुभएको छैन भने हजुरले जहाँ जस्तो स्थितिमा हुन्छ, जस्तो सम्भव हुन्छ त्यही अनुसारले हजुरले श्राद्धको कर्मलाई गर्नुहोला। श्राद्धको कर्म गर्नाले पितृहरू अत्यन्त प्रसन्न हुनुहुनेछ। यदि छुटेको छ तिथि थाहा छैन र त्यस्तै प्रकारले अब प्रदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, त्यस्तो अवस्थामा हुनुहुन्छ कि त्यहाँ श्राद्ध गर्ने सम्भवै छैन भने पनि यस दिनमा सकेसम्म श्राद्ध, केवल श्राद्ध गर्नुहोस्। यदि श्राद्ध सक्नु भएन भने पनि सिधा दान गर्ने, तर्पण आदि कर्म गर्नु पर्दछ भने श्राद्ध गर्ने जहाँ सम्भव हुन्छ त्यही यो श्राद्धलाई गर्न सक्नुहुन्छ। जस्तो सुकै अवस्था भए पनि, जस्तो सुकै स्थान भए पनि श्राद्ध चाहिँ यस दिनमा विशेष गरेर अगाडि नगर्नु भएको छ भने यस दिनमा अवश्य गर्नुहोला। भने त्यस्तै प्रकारले 7 नम्बरमा के रहेको छ त भन्दा अब यो दिनमा अत्यन्त महत्त्वपूर्ण यो के रहेको छ त भन्दा पितृपक्ष यानि कि सोह्र श्राद्धको अन्तिम दिन रहेको छ यो। भने अन्तिम दिन पितृहरूलाई सम्झिने, पितृहरूलाई अत्यन्त भाव र भक्तिका साथमा यजन पूजन गर्ने यो अन्तिम दिन रहेको छ भने यस दिनमा हामीले पितृलाई सम्झिँदै साँझको बेलामा बत्ती बालिदिनु पर्दछ। दियोमा अलिकति बत्ती राख्ने, तेल अथवा घिउ सम्भव भएसम्म घिउको बत्ती बालिदिने, होइन भने पनि तिलको तेलको बत्ती बालिदिनु पर्दछ। दक्षिण फर्काएर राखिदिनु पर्दछ। पितृहरूलाई सम्झिँदै सम्पूर्ण पितृहरूलाई सम्झेर यो साँझमा पितृका नाममा बत्ती बालियो भने अत्यन्त पितृ प्रसन्न भएर खुसी हुँदै आशीर्वाद आफ्ना सन्ततिहरूलाई आशीर्वाद दिँदै दिँदै घरमा सुख शान्ति समृद्धि होस्, धन सम्पत्तिको वृद्धि होस् भन्दै भन्दै आशीर्वाद दिँदै दिँदै पितृहरू आफ्नो धाममा जानुहुन्छ भने यस्तो प्रकारको वर्णन गरिएको छ। र अर्को कुरा के रहेको छ भने यस दिनमा यो औँसीको दिनमा घरलाई चाहिँ उज्यालो राख्नु पर्दछ। अरू बेलामा पनि राख्नु पर्छ, तर यस दिनमा विशेष गरेर अँध्यारो राख्नु हुँदैन। किनभने औँसीको दिन भनेको लक्ष्मीको वास हुने दिन हो, लक्ष्मीको अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ, लक्ष्मीको आगमन हुने दिन रहेको छ भने यस दिनमा लक्ष्मीको वास हुन्छ। त्यसैले उज्यालो जहाँ उज्यालो राम्रो देखिनुहुन्छ लक्ष्मी माताले त्यहीँ उहाँ प्रवेश गर्नुहुन्छ। त्यसैले यस दिनमा उज्यालो बनाएर घरलाई राख्ने, सफासुग्घर राखियो भने लक्ष्मी माता अवश्य नै आउनुहुनेछ र हामी हाम्रो घरमा सदैव चिरकाल संरक्षण भएर अथवा स्थिर लक्ष्मीको स्वरूपमा आएर विराजमान हुनुहुनेछ भने यी कर्महरू हामीले विशेष गरेर यी सम्पूर्ण दोषहरू निवारण गर्नका निमित्त र हामीले यदि श्राद्ध गरिसक्यौँ अथवा गरेका छैनौँ भने पनि यी कर्म गर्नाले पनि सम्पूर्ण पितृदोष सम्बन्धीका जति पनि दोषहरू छन् र हामीले गरेका भुलचुक भएका र अनेक प्रकारले हामीले कर्महरू गरिरहँदा भएका दोषहरू पनि नाश भएर जान्छन् यी विशेष कर्महरू गर्नाले भने यस्तो प्रकारको यो बताइएको छ। अब पितृ विसर्जन गर्नुपर्ने दिन रहेको छ भने पितृ विसर्जन कसरी गर्ने त भन्दा अब सर्वप्रथम पितृहरूलाई फुल लिएर हात जोड्ने, फुल लिने, हात जोड्ने, पितृहरूलाई स्मरण गर्ने, हे पितृदेवता हजुरहरू प्रसन्न भएर आफ्नो धाममा जानुहोस्, हाम्रो घरमा सुख शान्ति आयु आरोग्य ऐश्वर्य प्रदान गर्नुहोस्, हाम्रा घरमा सदैव धनलक्ष्मीको प्राप्ति होस्, हाम्रो घरमा कहिल्यै पनि कलह नहोस्, सदैव हाम्रो घरमा सुख शान्ति समृद्धि होस्, हाम्रो परिवारमा कसैलाई पनि रोग व्याधिले नछोस् भनेर अनेक प्रकारका आशीर्वाद प्राप्त गर्दै आशीर्वाद माग्दै माग्दै आफ्ना पितृहरूलाई स्मरण गर्दै गर्दै हजुरहरूले पितृलाई स्मरण गर्दै गर्दै यो मन्त्रद्वारा पितृलाई अत्यन्त मनपर्ने मन्त्र रहेको छ, पितृ प्रसन्न हुने मन्त्र रहेको छ भने सबैजनाले ध्यान दिएर सुन्नुहोला। यो मन्त्र लेखेर राख्नुहोला र यो औँसीको दिनमा अवश्य उच्चारण गर्नुहोला भने यो मन्त्र यस प्रकारको रहेको छ। ओम देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः भनेर यो पितृहरूलाई स्मरण गर्दै फुल चढाइदिँदै हामीले पितृहरूलाई वन्दना गर्दै यो मन्त्र पढ्न सक्दछौँ भने त्यस्तै प्रकारले पितृ गायत्रीको मन्त्र पनि रहेको छ भने यो मन्त्र जप गर्नाले पितृहरू अत्यन्त प्रसन्न हुनुहुन्छ। अरू जेसुकै कर्म गरौँ चाहे नगरौँ, यो मन्त्र हजुरले 108 पटक जप्नुभयो भने पनि पितृ अत्यन्त प्रसन्न भएर त्यो घरमा कहिल्यै पनि दुःख दारिद्र्य हुने छैन, त्यो घरमा सदैव सुख र शान्ति प्राप्त हुनेछ भने यो अत्यन्त पितृहरूको गायत्री मन्त्र, पितृ गायत्री मन्त्र भनिन्छ जसलाई भने यो पितृ गायत्री मन्त्र रहेको छ भने ध्यान दिएर सुन्नुहोला, लेखेर राख्नुहोला। मैले यहाँ स्क्रिनमा पनि दिनेछु भने यो मन्त्र यस दिनमा अवश्य नै उच्चारण गर्नुहोला। अरू जुनसुकै कर्म गर्नु चाहे नगर्नु, यो मन्त्र भने अवश्य उच्चारण गर्नुहोला। यो मन्त्र यस प्रकारको रहेको छ। ओम पितृगणाय विद्महे जगद्धारिणि धीमहि तन्नो पितृ प्रचोदयात्। ओम पितृगणाय विद्महे जगद्धारिणि धीमहि तन्नो पितृ प्रचोदयात् भनेर यो पितृ गायत्री भनिन्छ। अत्यन्त महत्त्वपूर्ण पितृका निमित्त यो मन्त्र रहेको छ भने यो मन्त्र जप्दै जप्दै पितृहरूलाई नमस्कार गरेर स्तुति वन्दना गर्दै गर्दै हामीले फुलहरू चढाएर, अक्षता चढाएर र तिल चढाएर हामीले पितृलाई विसर्जन गर्न सक्दछौँ भने यसो गर्नाले पितृहरू खुसी भएर हाँस्दै हाँस्दै आफ्ना सन्ततिहरूलाई आशीर्वाद प्रदान गर्दै गर्दै आफ्नो धाममा जानुहुनेछ भने यस्तो प्रकारको यो दिव्य यो पितृ विसर्जनको दिनमा गरिने यी महत्त्वपूर्ण कार्यहरू रहेका छन् भने यो भिडियो अन्तिमसम्म हेर्नुभयो सम्पूर्णलाई धन्यवाद दिँदै र यो भिडियो कहाँ कहाँबाट हेर्नुभएको छ कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला र यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। मन परे लाइक गरिदिनुहोला र यो भिडियो अन्य अरू समक्ष पनि पुगोस् भन्नका निमित्त यो भिडियोलाई सेयर गरिदिनुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।